क्लास सुरु भइसकेको छ, हामी गाना गाउँदैनौँ, गाना गाउँदैनौँ, क्लास सुरु भइसकेको छ। र अब हाम्रो कुरो के छ भन्दा आज हामी फोर्स एन्ड मोसनको वान सर्टमा न्युमेरिकलहरू सबै पोर्सनहरू क्लियर आउट गर्नेछौँ है। वान सर्टमा एकछिन आरामले बस्ने, कपी बलपेन लिएर बस्ने, सबैजना खाटमा पल्टेर बसेको हुनु भएन, सबैले कपी बलपेन लिएर बस्ने। हामी आज वान सर्टमा फोर्स एन्ड मोसनको सबै न्युमेरिकलहरू सर्ट आउट गर्ने हुन्छौँ। ढिला नगरिकन हामी सुरु गरिहाल्छौँ। नो बकवास, केही पनि बकवास हुँदैन, एकदम समय एकदम हामीसँग किम्ती छ, त्यही भएर हामी केही पनि बकवास गर्दैन। Let's start. Okay, यसमा फर्मुलाहरू चाहिन्छ, चारवटा फर्मुला छ। चारवटा फर्मुलामा के छ भन्दाखेरि फर्मुला नम्बर 1 मा V is equal to U plus AT। लास्टको क्लास पनि हेर्नु भएको छ भने लास्टको क्लास पनि हेर्दा हुन्छ, लास्टको क्लासमा पनि यो डिटेल आउट गरिएको छ। V is equal to U plus AT, S is equal to UT plus 1 by 2 AT square भनेर छ। V square is equal to U square plus 2 AS, अर्को भनेको के छ त F equal to MA भनेर छ। यति चारवटा फर्मुला छ, चारवटा फर्मुलालाई क्लियर आउट गर्ने, त्यसपछि हामी यो क्लियर आउट भइहाल्छ। जहाँ भी भनेको के छ फाइनल भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी, एस भनेको डिस्टेन्स, टी भनेको टाइम, एम भनेको मास र ए भनेको हामीसँग एसिलरेसन छ। यसलाई एकचोटि स्क्रिनसट गरेर हुन्छ अथवा कसरी हुन्छ लेख्ने, नोट बनाउने, सबै नोट कपीमा हुनु पर्यो। र अब हामीले ढिला नगरिकन आज पाँचवटा क्वेसन डिस्कस गर्छौँ। पाँचवटा क्वेसन डिस्कस गर्ने बित्तिकै फोर्स एन्ड मोसनको न्युमेरिकल पोर्सन सकियो है। फोर्स एन्ड मोसनको न्युमेरिकल पोर्सन हाम्रो सकियो। ल, ढिला नगरिकन क्वेसन नम्बर 1 मा जान्छौँ हामी। क्वेसन नम्बर 1 मा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, के छ हामीसँग यहाँ क्वेसन। क्वेसन मैले पढेर सुनाएँ, के सोधिरहेको छ यहाँ क्वेसनले, के सोधिरहेको छ भन्दा हामीसँग how much acceleration is produce, how much acceleration is produce when 500 newton force भनेको छ। 500 न्युटन फोर्स भनेको छ। सुरुमा लेखिहाल्ने, म सँगसँगै गर्ने, म सँगसँगै गर्ने, अल्छी मार्ने होइन, अल्छी मार्ने होइन, म सँगसँगै गर्ने। गिभन के दिएको छ हामीसँग? जहिले पनि न्युटन भनेर देख्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, त्यो हामीले के दिएको, फोर्सको भ्यालु दिएको। के को भ्यालु दिएको? फोर्सको भ्यालु भनेर एफ इक्वल टु कति छ हामीसँग 500 न्युटन भनेर छ। क्लियर छ यहाँसम्म? क्वेसनलाई पढ्न एबिसिडी त आउँछ नि होइन, हामीलाई एबिसिडी आउँछ भने यो पढ्न जान्नुपर्छ। 500 न्युटन फोर्स भनेपछि हामीलाई फोर्स दिएको छ, applied on the object of 10 kg mass भनेको छ। मास कति दिएको छ हामीलाई? मास कति छ हामीसँग? Mass am is equal to, एकदम फास्ट गर्ने है, अल्छी गर्ने होइन। मास भनेको हामीसँग कति छ? 10 केजी छ। अब मलाई के निकाल्न भनेको छ? एसिलरेसन निकाल्न भनेको छ। अब फोर्स र मास दिएको छ, मलाई एसिलरेसन निकाल्न भनेको छ, एसिलरेसन निकाल्न भनेको छ। Acceleration A is equal to what? अब कुन फर्मुला लाग्छ होला त्यसमा? फर्मुला कुन लाग्छ हेर यहाँ, फोर्समा फर्मुला कुन लाग्छ हाम्रो? फोर्स भनेको के हो त? मास इन्टु एसिलरेसन भनेर छ, मास इन्टु एसिलरेसन भनेको छ। अब यसलाई हेर, यसलाई नै युज गर्छौँ हामीले, यही फर्मुलालाई युज गर्छौँ हामीले। यो फर्मुला हेर्ने के छ यहाँ हामीसँग? Force is equal to के छ त? Mass into acceleration. अब मास इन्टु एसिलरेसन गरिसके पश्चात हामीसँग यहाँ के आयो त? फोर्सको भ्यालु कति दिएको छ हामीसँग? What is the value of force? 500। मासको भ्यालु कति दिएको छ? 10 दिएको छ। एसिलरेसनलाई मैले केले डिनोट गरेँ? एले डिनोट गरेँ। अब यहाँ ए को भ्यालु निकाल्नु भनेको छ। अब ए को भ्यालुलाई निकाल्ने, यता मल्टिप्लाईमा छ, मल्टिप्लाई फर्ममा छ, मल्टिप्लाई फर्मदेखि यता गयो भने के हुन्छ? डिभाइडमा हुन्छ। सो 500 डिभाइडेड बाई कति आयो? 10 आउँछ, is equal to ए भनेर आयो। अब ए को भ्यालु कति आउने रहेछ? यसलाई क्यालकुलेट गर। यसलाई क्यालकुलेट गर्दाखेरि हामीसँग कति आउँछ? ए is equal to, यो र यो काटिन्छ, हामीसँग कति आउँछ? 50 meter per second square. Sir, meter per second square कहाँबाट आयो? Sir, meter per second square कहाँबाट आयो? मिटर पर सेकेन्ड स्क्वायर भनेको unit of acceleration. What is the unit of acceleration? Unit of acceleration भनेको हामीसँग के हुन्छ? Meter per second square. जसरी फोर्सको न्युटन भए जस्तै एसिलरेसनको युनिट के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। क्लियर छ यहाँसम्म? यदि क्लियर छ भने हामी अझै अगाडि बढ्छौँ। अब अझै अगाडि बढ्छौँ। अझै यही क्वेसनमा हेर, अझै क्वेसनले हामीलाई यहाँ के सोधेको छ भन्दा if the object starts from rest भनेको छ। If the object starts from the rest भनेको छ, रेस्टमा छ, रेस्टमा हुँदाखेरि हाम्रो सुरुको भेलोसिटी कति हुन्छ? जिरो हुन्छ। हाम्रो रेस्टमा हुँदाखेरि हाम्रो सुरुको भेलोसिटी जिरो हुन्छ। अब के हुन्छ त यहाँदेखि? अब के गरेछ भन्दाखेरि how far does it travel at 5 second time भनेको छ। हेर्ने है सुरुमा, if the object starts from the rest, how far does it travel at 5 second time भनेको छ। कति चाहिँ ट्राभल गर्छ होला त? हेर्ने। ओके, के दिएको छ हामीसँग? इनिसियल भेलोसिटी कति छ हामीसँग यहाँ? इनिसियल भेलोसिटी सुरुदेखि सुरु भएको छ भनेपछि हामीसँग यहाँ के दियो? Initial velocity start from the rest भन्ने बित्तिकै के छ त हामीसँग यहाँ? इनिसियल भेलोसिटी रेस्टमा, रेस्टदेखि सुरु गएको छ। रेस्टमा हुँदाखेरि सुरुको भेलोसिटी कति हुन्छ? जिरो हुन्छ, 0 मिटर पर सेकेन्ड भनेर छ। यति आयो हामीसँग। अब अर्को के दिएको छ त हामीसँग भन्दाखेरि if the object starts from rest, how far does it travel at 5 second time. Time दिएको छ कि छैन हामीसँग यहाँ? What is the time? What is the value of time? टाइमको भ्यालु पनि दिइसकेको छ। टाइमको भ्यालु हामीसँग यहाँ कति छ? टी is equal to कति दिएको छ हामीसँग? 5 सेकेन्ड टाइम दिएको छ। अघि भर्खर हामीले एसिलरेसन निकालेको हो, एसिलरेसनको भ्यालु कति छ हामीसँग? अघि भर्खर निकालेको एसिलरेसनको भ्यालु, एसिलरेसनको भ्यालु पनि दियो कि दिएन? ए is equal to कति छ हामीसँग? ए is equal to कति छ? 50 मिटर पर सेकेन्ड स्क्वायर भनेको छ। अब के निकाल्नु भनेको छ? How far भनेको छ। के निकाल्नु भनेको छ हामीलाई? How far भन्दाखेरि How far भन्दाखेरि यसले हामीलाई के निकाल्नु भनेको छ? डिस्टेन्स निकाल्नु भनेको छ है। डिस्टेन्स निकाल्नु भनेको छ। सो डिस्टेन्सको हामीसँग के छ त? एसले डिनोट गर्छ, S is equal to what. अब हामीसँग यो डिस्टेन्स निकाल्ने फर्मुलालाई हेर, फर्मुला अघि के आयो, अघि के यही आइरहेको छ हेर। यसलाई अघिको डिस्टेन्स निकाल्ने फर्मुला हामीसँग के छ त? S is equal to 1/2 AT square। अब यही फर्मुलालाई युज गरौँ त हामीले। यही फर्मुलालाई युज गर्दाखेरि हाम्रो यो क्लियर आउट भइहाल्छ। मैले यहाँ फर्मुलालाई लेखेँ, S is equal to UT plus 1/2 AT square आयो। क्लियर छ यति। अब युको भ्यालु मैले अघि भर्खर कति निकालेँ यहाँ? युको भ्यालु हामीसँग कति छ? कति छ यहाँ? 0 मिटर पर सेकेन्ड छ। भनेपछि युको भ्यालु मैले 0 छ, इन्टु टाइमको भ्यालु कति छ मसँग यहाँ? टाइमको भ्यालु 5 सेकेन्ड छ, इन्टु 5 गरिदिएँ, प्लस 1/2 एको भ्यालु मसँग कति छ यहाँ? एको भ्यालु कति छ? 50 छ। ओके, 50। टाइमको भ्यालु कति छ मसँग? टाइम कति दिएको छ? 5 दिएको छ। सो इन्टु 5, यो स्क्वायर कहाँबाट आउँछ? फर्मुलाबाट आउँछ स्क्वायर। ओके, 0 इन्टु 5 भने कति हुन्छ? 0 plus 1/2 into यसलाई यति गर्दाखेरि क्यालकुलेट गर्ने 2 1 जा 2, 25 जा हुन्छ। यो 25 यहाँबाट आयो है, यसलाई हेरेर काटेर 25 आएको है, जादु होइन यो। ल यति गर्ने। अब यो 5को स्क्वायर गर्दाखेरि कति हुन्छ त? यो पनि 5को स्क्वायर गर्दाखेरि पनि 25 हुन्छ। अब क्यालकुलेटर युज गर्दाखेरि जस्तै अब 25 इन्टु 25 गर्दाखेरि 625 आउँछ हामीसँग। कति आउँछ त? 625। अब यसको युनिट के हुन्छ? न्युटन हुन्छ त? होइन। डिस्टेन्सको युनिट भनेको हामीसँग के हुन्छ? डिस्टेन्सको युनिट, डिस्टेन्सको एसको युनिट के हुन्छ हामीसँग? मिटर हुन्छ। एउटा क्वेसन हाम्रो सक्यो। एउटा क्वेसन यस्तो टाइपको क्वेसन आयो भने गर्न सकिँदैन। यो सेट बुकमा सोधेको क्वेसन हो, यो सेट बुकमा सोधेको क्वेसन छ, यो क्वेसन गर्न सक्नुपर्छ तिमीहरूले है। अब यस्तै टाइपको क्वेसन सकिन्छ भने हामीले क्वेसन नम्बर 2मा जाउँ है। क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा हेर के छ भन्दाखेरि अब हामीसँग फेरि त्यस्तै टाइपको क्वेसन छ। अब भेहिकल स्टार्ट्स फ्रम रेस्ट, म सँगसँगै गर्ने है, म सँगसँगै गर्ने। अब भेहिकल स्टार्ट्स फ्रम रेस्ट भनेको छ, सुरुमा भेहिकल कस्तो छ? रेस्टमा छ भनेको छ, रेस्टमा छ and gains the velocity of 54 kilometer per hour भनेको छ। यहाँदेखि त्यसपछि कुद्न थालिसके पश्चात अब अहिले यो भेहिकलको भेलोसिटी कति छ त? यो भेहिकलको अहिले भेलोसिटी कति छ हेर्ने त? 54 किलोमिटर पर आवर भनेर छ, 54 किलोमिटर पर आवर। सुरुमा कति थियो यहाँ? 0 थिएन सुरुमा। रेस्ट कन्डिसनमा हुँदाखेरि कति हुन्छ? 0 हुन्छ। भनेपछि हामीले के के दिएको छ त्यसलाई लेखिहाल्ने। इनिसियल भेलोसिटी भनेपछि के हो त? You equal to हामीसँग कति छ? 0 मिटर पर सेकेन्ड भनेर छ। त्यसपछि अर्को हामीसँग के आयो? फाइनल भेलोसिटी पनि दिएको छ हामीलाई है। अर्को हामीलाई के दिएको छ? फाइनल भेलोसिटी। फाइनल भेलोसिटी भनेको हामीसँग कति छ त? भी। फाइनल भेलोसिटी कति छ हामीसँग? 54 किलोमिटर पर आवर भनेको छ। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ है। यसलाई हामीले कसरी लेख्न सक्छौँ? 54 kilometer divided by hour भनेर यसरी लेख्न सकिन्छ। अब यसलाई क्यालकुलेट गर। मैले के भनेको छ अस्ति नै पोइन्टमा मैले बुझाउँदाखेरि के भनेको थिएँ? किलोमिटरलाई केमा चेन्ज गर्नुपर्छ? किलोमिटरलाई केमा चेन्ज गर्नुपर्छ? मिटरमा चेन्ज गर्नुपर्छ। कसरी चेन्ज हुन्छ? किलोमिटरबाट मिटरमा कसरी चेन्ज हुन्छ? यदि इन्टु 1000 गऱ्यो भने किलोमिटरबाट केमा चेन्ज हुन्छ? मिटरमा चेन्ज हुन्छ, इन्टु 1000 गऱ्यो भने। अब भनेपछि माथि हेर त मसँग के छ? 54 किलोमिटर छ, किलोमिटर छ। यसलाई मैले के गरेँ? इन्टु 1000 गरिदिएँ भने यो केमा चेन्ज हुन्छ? मिटरमा चेन्ज भयो। डिभाइडमा अब आवर छ यहाँ, आवरलाई मैले केमा चेन्ज गर्नुपर्छ? सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। आवरदेखि सुरुमा के आउँछ? मिनट आउँछ है। मिनटदेखि के आउँछ त्यसपछि? मिनटदेखि हामीसँग के आउँछ? सेकेन्ड आउँछ। हेर अब आवरदेखि मिनटमा जाँदाखेरि हामीले के गर्नुपर्छ? आवरदेखि मिनटमा जाँदाखेरि इन्टु 60, मिनटदेखि सेकेन्डमा जाँदाखेरि के गर्नुपर्छ? इन्टु 60। अब यहाँ केही पनि छैन भने यहाँ कति हुन्छ? 1 हुन्छ। सो 1 इन्टु यसलाई हामीले केमा कन्भर्ट गर्दैछौँ? केमा कन्भर्ट गर्दैछौँ? सेकेन्डमा कन्भर्ट गर्दैछौँ। सो इन्टु 60 इन्टु यहाँ पनि के हुन्छ? 60। अब यहाँ हामीसँग हेर क्यालकुलेट गर्दै जाउँ, क्यालकुलेट गर्दै जाउँ, कति आउँछ? 54,000 डिभाइडेड बाई यसलाई र यसलाई मल्टिप्लाई गरेर कति हुन्छ? 3600 हुन्छ। अब यसलाई मैले क्यालकुलेट गरेँ, तिमीले पनि क्यालकुलेट गर्न सक्छौ, म सँगसँगै गर्ने यो। 54,000 डिभाइडेड बाई 3600 गर्दाखेरि कति आउँछ? 15 आउने रहेछ। कति आउने रहेछ? 15 मिटर पर सेकेन्ड आउने रहेछ। भनेपछि फाइनल भेलोसिटी हामीले कति कति निकाल्यौँ? 15 meter per second। क्वेसनले अझै केही दिएको छ? अझै क्वेसनले केही दिएको छ? यहाँ हेर, आफैले हेर्ने, केही दिएको छ कि छैन? यहाँ केही दिएको छ? टाइम पनि दिएको रहेछ। भनेपछि टाइमको भ्यालु पनि लेख्ने। टाइम टी इक्वल टु कति दिएको छ हामीसँग? 30 सेकेन्ड भनेर दिएको छ। टाइम टी भनेको 30 सेकेन्ड भनेर दिएको छ। अब टाइम यति आइसकेपछि अब हामीले के गर्ने होला त? टाइम यति आइसकेपछि अब हामीले के निकाल्न भनेछ? क्वेसनले के निकाल्न भनेछ हेर, what is the acceleration भनेको छ। एसिलेरेसन कति हुन्छ त? एसिलेरेसनको अब हामीले फेरि पनि अघिको फर्मुलालाई युज गर्छौँ। हेर, फर्मुला के छ हाम्रो? यो सुरुको फर्मुला भनेको के निकाल्ने फर्मुला हो? एसिलेरेसन निकाल्ने फर्मुला हो भनेर बुझ्दा हुन्छ यसलाई है। के छ formula? V is equal to U plus AT। अब यहाँ हेर्ने, फर्मुला युज गर्ने, V equal to U plus AT। अब भीको भ्यालु कति छ? फाइनल भेलोसिटी अघि भर्खर निकालेको कति छ? 15 छ, 15 छ। इनिसियल भेलोसिटी कति छ हामीसँग? 0 छ, 0 छ। इन्टु ए भनेको के छ त? सरी, प्लसको प्लस लेखेँ।
एसिलेरेसन ए को भ्यालु कति छ निकाल्नु पर्ने छ हामीलाई। टाइमको भ्यालु कति दिएको छ? 30 सेकेन्ड छ। ओके, क्लियर छ। अब यसलाई गर 15, यो 0 लेखिरहनु पर्छ? पर्दैन। अब यतातिर कति बाँकी रह्यो त हामीसँग? ए इन्टु 30 बाँकी रहेको छ। सो अब यसलाई मैले यो 30लाई यतातिर लगाएँ भने के हुन्छ? 15 डिभाइडेड बाई 30 हुन्छ। अनि यतातिर के आउँछ? ए। अब ए को भ्यालु कति आयो त मसँग? यसलाई राइट काट्यो भने कति आउँछ त? 0.5 meter per second square आउँछ। एसिलेरेसनको भ्यालु आयो नि त। एसिलेरेसन यसरी निकाल्न सक्नुपर्छ। कुरोहरू के के छ त यहाँ? किलोमिटरलाई मिटरमा चेन्ज गर्न सक्नु पर्यो, आवरलाई केमा चेन्ज गर्न सक्नु पर्यो? सेकेन्डमा चेन्ज गर्न सक्नु पर्यो। यत्तिकै किलोमिटर पर आवरमा छोडेर भएन है। यसलाई यसरी राख्ने, टाइमको भ्यालु दिएको छ, क्वेसनलाई राम्ररी पढ्ने, क्वेसनमा के दिएको छ। अझै एउटा क्वेसन छ यहाँ यसमा हेर, अझै एउटा यो सेट बुकमा सोधेको क्वेसन हो, मैले फेरि भने सेट बुकमा सोधेको क्वेसन हो। How far will it travel in 30 second भनेको छ। अब 30 सेकेन्डमा चाहिँ कति ट्राभल गर्छ भनेर, ए होइन, how far will it travel in 60 second भनेको छ। 60 सेकेन्डमा कति ट्राभल गर्छ? How far भनेपछि के बुझायो यसले हामीलाई? के निकाल्नु पर्ने छ अब हामीले? के निकाल्नु पर्यो? डिस्टेन्सको कुरो भएन, के निकाल्नु पर्यो अब हामीले? डिस्टेन्सको कुरो गर्यो। अब डिस्टेन्स कसरी निस्किन्छ होला त? डिस्टेन्स निकाल्ने यहाँ हेर्ने, यहाँ डिस्टेन्सको कुरो गर्छ। अब डिस्टेन्सको फर्मुला हामीसँग के छ त? अघि भर्खर गरेको S is equal to UT plus 1/2 AT square. S is equal to UT plus 1/2 AT square. Distance निकाल्ने फर्मुला हाम्रो यही होइन त। अब डिस्टेन्स हेरेर युको भ्यालु कति छ हामीसँग? युको भ्यालु कति छ हामीसँग? हेर यहाँ 0 मिटर पर सेकेन्ड छ, युको भ्यालु 0। टाइम भनेको कति भनेको छ फेरि? टाइम भनेको फेरि तिमीले 60 सेकेन्ड लेख्यो होला, ए 30 सेकेन्ड लेख्यो होला फेरि। यो 30 सेकेन्ड भनेको अगाडिको क्वेसन हो, अहिलेको क्वेसन भनेको हाम्रो यो छ। यहाँ टाइमको भ्यालु चेन्ज गरिदिएको छ यहाँ है, टाइमको भ्यालु चेन्ज गरिदिएको छ। सो अब हेर यहाँ के गर्नुपर्छ भन्दाखेरि 0 इन्टु 0 इन्टु कति छ त? टाइम भनेको कति छ त? 60 प्लस 1/2 इन्टु हामीसँग कति छ त यहाँ? एसिलेरेसनको भ्यालु अघि भर्खर कति निकालेको हामीले? 0.5। सो 0.5 इन्टु टाइमको भ्यालु कति भनेको छ? 60 सेकेन्ड भनेपछि 60को स्क्वायर। अब हेर यहाँ कति आउँछ हामीसँग? 0 प्लस 1/2 इन्टु 0.5 इन्टु 60को स्क्वायर मैले क्यालकुलेट गरेँ। 60को स्क्वायर गर्दाखेरि कति आउँछ? 3600। 3600। यसलाई क्यालकुलेट गरेर कति आउँछ? 6200 डिभाइडेड बाई, ओके यसलाई क्यालकुलेट गरेर तिमीहरूले डिभाइड बाई 2 यति गर्दाखेरि कति आउँछ त? 900 आउँछ, 900। अब डिस्टेन्सको युनिट के हुन्छ हाम्रो? What is the unit of distance? Meter हो। ओके, डिस्टेन्सको युनिट हाम्रो के हुन्छ? मिटर। भनेपछि क्वेसन्सहरूको टाइपलाई हेर्ने, एनालाइज गर्ने, कस्तो क्वेसन्समा कस्तो क्वेसन्सहरू दिन्छ, यसलाई एकदम पज गर्दै हेर्ने, तिमीहरूले पज गर्दै हेर्ने, कता के कहाँ बुझिँदैन, मैले सबै क्वेसन्सहरू इन्क्लुड गरिदिएको छ यसमा। ओके, यो क्वेसन्सहरू बुझिन सकिन्छ। इनिसियल भेलोसिटी कति बेला यो रेस्टमा हुँदाखेरि होइन, यो रेस्टमा हुँदाखेरि इनिसियल भेलोसिटी कति हुने रहेछ? 0 हुँदो रहेछ। फाइनल भेलोसिटी त्यहाँ क्वेसन अनुसारले जानु पर्दो रहेछ। यदि किलोमिटर पर आवरमा छ भने त्यसलाई केमा कन्भर्ट गर्नुपर्ने रहेछ? मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्ने रहेछ। अनि त्यही अनुसारले अब के निकाल्नु भने चाहिँ एसिलेरेसनको फर्मुला हेर, एसिलेरेसन अघिकै फर्मुलाहरू सबै युज भइरहेछ। ओके, एसिलेरेसनको फर्मुलाहरूको कुरोहरू यो छ है। अब यो डिस्टेन्स निकाल्ने फर्मुलाहरूको यो भयो, एसिलेरेसन निकाल्ने फर्मुलाहरूको कुरो यो भयो। यसलाई त्यसरी हेर्ने। यो टाइप 2 को क्वेसन थियो, अघि भर्खर हामीले एउटा क्वेसन गऱ्यौँ। पज गर्दै हेर्ने, पज गर्दै हेर्दै गर्दै नोटमा बनाउने है, यसलाई नोटमा बनाउने। अब हामी अझै अर्को टाइपको क्वेसन हेर्छौँ, अझै अर्को टाइपको क्वेसन हेर्छौँ। म सँगसँगै गर्ने, म सँगसँगै गर्ने सबैले। अब अर्को क्वेसन चाहिँ हेर, अर्को टाइपको क्वेसन चाहिँ हामीसँग यस्तो छ। यो टाइपको क्वेसनलाई पनि हामीले डिल आउट गर्छौँ। अब हेर के भनेको छ यो, तिमीहरूले आफै हेर्न सक्छौ। A bus is running with the velocity of 72 kilometer per hour. अब 72 किलोमिटर पर आवर आउने बित्तिकै तिमीहरूले के बुझ्नु पर्यो त? ए सर किलोमिटर पर आवर आयो, किलोमिटर पर आवर आउने बित्तिकै मैले मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ हो भन्दाखेरि हो है। 72 किलोमिटर पर आवर आएको छ, यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ? मिटर पर सेकेन्डमा। एउटा बस छ, एकदम स्पिड तुफानमा कुदिरहेको छ है, एउटा बस कुदिरहेको छ, बस कुदिरहेको छ एकदम है, बस कुदिरहेको छ। कति स्पिड छ यसको? 72 kilometer per hour, 72 kilometer per आवरको स्पिडले कुदिरहेको छ। On seeing a boy on the road, अरे एउटा बोय चाहिँ यहाँ के छ त? अक्कडो अक्कडो टाइपको बोय थियो, त्यो कहाँ यतातिर बसेको छ है, यहाँ बसेको छ। किन रोडमा बसेको त्यसलाई थाहा छैन, तर रोडमा बसिरहेछ। अब यतातिर रोडमा बसेको देखेपछि अब यो ड्राइभरले यसलाई हानिदिने कुरो त आएन। अब के गर्नु पर्यो? यसले ब्रेक हान्दै गयो। अब ब्रेक हान्दै गइसके पश्चात हेर, अब ब्रेक हान्दै गइसकेपछि यो के त घस्रिँदै जान्छ कि जाँदैन त यो बस? अब यहाँदेखि एकदम चिप्लिँदै गयो, बस चिप्लिँदै गयो। अब एउटा पोइन्टमा आएर त रेस्टमा आउँछ कि ब्रेक हान्यो भने अझै अझै स्पिडमा जान्छ। ब्रेक हान्यो भने के आउँछ त? रोकिन्छ, एउटा पोइन्टमा आएर रोकिन्छ। भनेपछि यसको फाइनल भेलोसिटी के हुन्छ त? फाइनल भेलोसिटी त रोकिन्छ अन्तिममा आएर, भनेपछि फाइनल भेलोसिटी 0 हुन्छ। ओके, क्लियर छ। यहाँ लेख्ने सुरुमा हामीसँग सोलुसन म सँगसँगै गर्ने, म सँगसँगै सोलुसनमा हामीसँग के छ? इनिसियल भेलोसिटी भनेर लेख्ने सुरुमा, सबैले म सँगसँगै गर्ने। ल, सुरुमा के छ? इनिसियल भेलोसिटी कति छ हामीसँग? ओके, इनिसियल भेलोसिटी भनेको हामीसँग कति छ? U equal to 72 kilometer पर आवरलाई हामीले यसरी गऱ्यौँ। अब यति गरिसके पश्चात अब मैले फेरि यहाँ भनिराख्नु परेन, यसलाई किलोमिटरलाई मिटरमा लगिहाल्ने है, आवरलाई केमा लगिहाल्ने, आवरलाई केमा लग्ने, सेकेन्डमा लग्ने। कसरी लगिन्छ? 60 इन्टु 60। अघिको क्वेसनलाई हेर्ने, कति आयो यहाँ? 72,000 डिभाइडेड बाई 3600 आउँछ। अब यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो, यसलाई हामीले गर्दाखेरि कति आउँछ त? 20 मिटर पर सेकेन्ड भनेर आयो। 20 meter per second initial भेलोसिटीको कुरो भयो, इनिसियल भेलोसिटीको कुरो भयो। अब फाइनल भेलोसिटी चाहिँ कति छ त हामीसँग यहाँ? फाइनल भेलोसिटी हामीसँग कति छ त? भी इक्वल टु कति छ? 0 आएको छ। ब्रेक हानेको छ, ब्रेक हानिसकेपछि केमा आउँछ त? जिरोमा आउँछ। ओके, 0 मिटर पर सेकेन्ड भनेर आउँछ। अब अझै क्वेसनलाई अलिकति राम्ररी पढ्ने। The driver presses the brake, the bus stop with the retardation of 5 meter per second square भनेको छ। अब रिटार्डेसन भनेको के हो है? रिटार्डेसन भनेको पनि के हो? एसिलरेसन नै हो। अब यहाँ हेर्ने के के क्वेसनले के के दिएको छ त्यसलाई सबैले हेर्ने राम्ररी। रिटार्डेसन भनेर दिएको छ, रिटार्डेसन भनेको के हो? एसिलरेसन नै हो, तर कस्तो acceleration? Negative acceleration. What is retardation भनेर क्वेसन पनि सोध्छ। रिटार्डेसन भनेको कस्तो रहेछ यो हाम्रो? It is the negative acceleration is called retardation. Negative acceleration is called retardation भनेर भनिन्छ। ओके ओके ओके, ल ठिक छ। Okay, retardation A equal to कति दिएको छ? 5 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ, 5 मिटर पर सेकेन्ड स्क्वायर। तर हामीले यहाँ के थप्छौँ? कुन साइन थप्छौँ यहाँ? माइनस साइन थप्छौँ। किन थप्छौँ? Because retardation भनेको कस्तो छ त? Negative acceleration. Okay है, यति आइसक्यो। अब यहाँ हामीलाई के के दिइसकेको छ? के के दिइसकेको छ? इनिसियल भेलोसिटी दिएको छ, फाइनल भेलोसिटी दिएको छ, रिटार्डेसन भनेको एसिलरेसनको भेलोसिटी एसिलरेसन हामीलाई दिएको छ। अब क्वेसनले के सोधिरहेको छ? ग्रिन कलरमा हेर त के सोधेको छ? क्यालकुलेट the distance travel भनेको छ। डिस्टेन्स ट्राभल भनेको हाम्रो के हो त यहाँ? डिस्टेन्स ट्राभल, अल्छी लागिसक्यो? ओके, अल्छी लागे पनि के छ त? हामी ट्र्याकबाट बाहिर जानु भएन, एकछिन हेर्ने, फोकस गर्ने। डिस्टेन्स ट्राभल भनेपछि के छ त हामीसँग कति छ भनेर सोधिरहेछ। अब अघि भर्खर सर तपाईँले अघि डिस्टेन्स ट्राभलको क्वेसनमा के सिकाउनु भएको थियो भन्दा डिस्टेन्स ट्राभलको क्वेसन्स त यो थियो कि थिएन? यो थियो। अब हेर सुरुमा हेर के छ भन्दाखेरि, अब एकैछिन हेर्ने, हामीसँग दुईवटा फर्मुला छ डिस्टेन्स ट्राभलको निकाल्ने। डिस्टेन्सको फर्मुला निकाल्ने हेर, S is equal to UT plus 1/2 AT square भनेर छ, यो फर्मुला छ। यो फर्मुला हामीले यो युज गर्यो भने हेर, यसको भ्यालु दिएको छ, दिएको छ। टाइमको भ्यालु दिएको छ त? टाइमको भ्यालु दिएको छ? टाइमको भ्यालु दिएको छैन। टाइमको भ्यालु कति दिएको छ र? क्वेसनले टाइमको भ्यालु दिएको छ, टाइमको भ्यालु दिएको छैन। अब टाइमको भ्यालु नदिइसके पश्चात, टाइमको भ्यालु नदिइसके पश्चात चाहिँ हामीले अझै एउटा डिस्टेन्सको फर्मुला छ, त्यो फर्मुला चाहिँ के छ त भन्दाखेरि V square is equal to U square plus 2AS। यहाँ हेर त सर, भनेपछि मैले एउटा कुरो के थाहा पाएँ भन्दाखेरि जब टाइम दिएको हुन्छ, टाइम जब दिएको हुन्छ त्यति बेला चाहिँ हामीले के युज गर्ने हो भन्दाखेरि यो युज गर्ने हो, यो फर्मुला डिस्टेन्सको फर्मुला यो हो भन्दाखेरि हो। टाइम दिएको कन्डिसनमा चाहिँ सर जब चाहिँ हामीलाई टाइम नै दिएको हुँदैन, टाइम नदिएको कन्डिसनमा चाहिँ त्यति बेला हामीले के युज गर्ने हो भन्दाखेरि हामीले कुन युज गर्नु पर्यो? अब यो हेर त यहाँ V square is equal to U square plus 2AS। Are you with me? है ल, अल्छी मान्ने होइन, अल्छी मान्ने होइन, you can do it. यो एक सर्टमा हामीले सकाउँछौँ। यहाँ V square is equal to U square plus 2AS। अब यो फर्मुला हामीले के गर्दैनौँ अहिले? युज गर्दैनौँ। किन युज गर्दैनौँ? किनकि टाइमको भ्यालु दिएको छैन हामीलाई। सो यो फर्मुलालाई युज गर्ने। भीको भ्यालु कति छ हामीसँग हेर, 0 छ, भीको भ्यालु 0 छ। युको भ्यालु कति छ? 20 छ। स्क्वायर कहाँबाट आयो? फर्मुलाबाट आयो। प्लस 2 इन्टु एसिलरेसनको भ्यालु कति छ हामीसँग? -5 छ। इन्टु यो एस भनेको के छ हामीसँग? डिस्टेन्स हो, एस निकाल्नु पर्ने छ। अब यसलाई हेर, 0 20को स्क्वायर भनेको कति हुन्छ? 400। अनि यो के हुन्छ? प्लस माइनस माइनस 2 5 चाहिँ कति हुन्छ? 10। अनि यो इन्टु एसको एस नै छ है। यो र यो मल्टिप्लाई भएको प्लस ए माइनस प्लस कति भएको? माइनस भएको। अब यतातिर हेर, यो माइनस चाहिँ यसलाई मैले यतातिर लगेँ, यो केमा हुन्छ? प्लसमा हुन्छ। 10 10 into S is equal to यतातिर कति छ हामीसँग? 400 छ। यो एस is equal to कति छ त? 400 डिभाइडेड बाई 10 गर्दाखेरि, 400 डिभाइडेड बाई 10 गर्दाखेरि कति आयो त हामीसँग यहाँ भन्दाखेरि 40 मिटर आयो। डिस्टेन्स ट्राभल कति गर्यो त? 40 मिटर आयो। भनेपछि अघिको कन्डिसनमा हेर, अघिको गाडी कस्तो कन्डिसनमा थियो त भन्दाखेरि 72 किलोमिटर पर आवरको स्पिडमा कुदिरहेको थियो, कुदिरहेको थियो, एकदम स्पिडमा कुदिरहेको छ, स्पिडमा कुदिरहेको छ। त्यसले अचानक अगाडि के देख्यो? बच्चा देख्यो। बच्चा देख्ने बित्तिकै यसले ब्रेक हान्यो। ब्रेक हानिसकेपछि यहाँबाट घस्रिँदै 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 एकदम घिस्रिँदै घिस्रिँदै के भयो त? बस एकदम चिप्लिँदै गयो। कति डिस्टेन्स चाहिँ ट्राभल गर्यो त भन्दाखेरि यसले 40 मिटर मात्र ट्राभल गरेको रहेछ। 40 मिटर यो बसले ट्राभल गरेको, यहाँ आएर रोकियो। तर यो बच्चा चाहिँ कति मिटर टाढा बसेको थियो त? बच्चा कति मिटर टाढा बसेको थियो? 65 मिटर टाढा बसेको थियो। तर यो रोकिन चाहिँ कति मिटरमा रोकियो?
40 मिटरमा मात्र रोकियो। यहाँदेखि यसले यहाँदेखि यहाँसम्म बच्चा कति मिटरमा बसेको थियो? 65 मिटरमा बसेको थियो। तर यसले कतिमा रोक्यो भन्दाखेरि 40 मिटरमा मात्र रोक्यो। So accident, discuss whether accident took place or not. Accident हुन्छ त? हुँदैन, अगाडि नै रोकिएको छ। 65 मिटरमा यहाँ छ, अलिकति टाढा बसेको छ, यो कतातिर रोक्यो भन्दाखेरि 40 मिटरमा रोकेको छ। सो एक्सिडेन्ट भएन भनेर हामीले उयो गर्छौँ है, ठिक छ। एक्सिडेन्ट यहाँ टेक प्लेस हुँदैन। यसरी यो एउटा क्वेसन पनि सोधेको छ यसरी। ओके, के गरौँ आजलाई यति गरौँ, नगरौँ आजलाई यति है। अझै दुईवटा क्वेसन छ, दुईवटा क्वेसनलाई हेर एकदम you can do it है, एकदम you can do it. पानी छ साइडमा, पानी छ भने पानी खाने है, डिप ब्रेथ गर्ने है। कोही बेहोस त भएको छैन नि पढ्दा पढ्दै, कोही बेहोस त भएको छैन नि? बेहोस हुने होइन, पढ्ने यहाँ एकदम। ल हेर्ने, ओके, सोलुसनमा हेर्ने। अब यो टाइपको क्वेसन्सहरू पनि छ एउटा है, यो टाइपको क्वेसन्सहरू पनि छ। हेर यसले के भन्छ भन्दाखेरि a stone is thrown upward with the velocity of 72 kilometer per hour भनेको छ। एउटा स्टोनलाई हामीले के गर्यौँ भन्दाखेरि यो स्टोन छ, यो स्टोनलाई मैले कतातिर मैले फ्यालेँ भन्दाखेरि कतातिर फ्यालेँ, माथितिर आकाशतिर फ्यालेको छ। आकाशतिर फ्यालिसके पश्चात सुरुमा कति थियो यसको, यो मैले फ्याल्दाखेरि कति थियो, 72 किलोमिटर पर आवरको स्पिडमा थियो। माथि जाँदाखेरि जो के छ आकाशमा गएर पुरै कहाँ चन्द्रमामा पुग्छ त? पुग्दैन नि त। एउटा कतैतिर ठाउँमा यहाँ पुगेर आकाशको एउटा ठाउँमा पुगेर मैले माथि फाल्दाखेरि यहाँ रोकिन्छ, एकछिन त रोकिन्छ, अनि त्यसपछि फेरि मुनि झर्छ। भनेपछि यहाँ फाइनल भेलोसिटी चाहिँ कति आयो त? यहाँ रोकेको हुन्छ हुँदैन त एकछिन त, कि माथि गयो कि गइ हुन्छ आकाशमा? हुँदैन त्यस्तो है, त्यस्तो हुँदैन। कति हुन्छ यो? 0 मिटर पर सेकेन्ड आएको छ। सुरुको भेलोसिटी हामीसँग कति थियो? What is the सुरुको velocity? Initial velocity 72 kilometer per hour. Okay, अगाडि बढिहाल। अब हामीसँग यहाँ के हुन्छ भन्दाखेरि initial velocity, what is the initial velocity? Initial velocity भनेको हामीसँग कति छ भन्दाखेरि यो is equal कति छ? 72 kilometer per hour. पर आवरलाई यसरी लेख्न पाइन्छ। अघि भर्खर गरेको यो 72 into 1000 divided by 1 आवरलाई कसरी गर्ने त? 1 आवरलाई हामीले अघि भर्खर गरेको छौँ, कसरी गरेको छौँ? 60 इन्टु 60, म सँगसँगै गर्दै जाने। यहाँ कति छ? 72,000, 72,000 डिभाइडेड बाई कति छ त? 3600। यो र यो क्यान्सल हुन्छ, 36 1 छ, 36 2 छ, 20 हुन्छ। भनेपछि यसको इनिसियल भेलोसिटी हामीसँग कति छ? 20 मिटर पर सेकेन्ड छ। क्लियर छ यहाँ है, 20 मिटर पर सेकेन्ड छ। फाइनल भेलोसिटी कति छ त अघि? फाइनल भेलोसिटी बढ्यो त final velocity v is equal to हामीसँग कति छ? 0 छ। किनकि माथि गएर के हुन्छ त? एकछिन त रोकिन्छ नि त। यहाँ गएर एकछिन फालिसके पश्चात एकदम फाइनल भेलोसिटी एकछिन रोकिन्छ, अनि त्यसपछि रोकेर मुनि आउँछ। ओके, फाइनल भेलोसिटी पनि ठिक छ। अब हामीलाई के सोधेको छ भन्दाखेरि find the maximum height travel by it भनेको छ। म्याक्सिमम हाइट यहाँदेखि यहाँसम्म ट्राभल गरेको हो कि नि त? यो ढुङ्गालाई हामीले फाल्दाखेरि यहाँदेखि यहाँसम्म ट्राभल गरेको भनेपछि यो के हो त? हाम्रो म्याक्सिमम हाइट होइन त? यो म्याक्सिमम हाइट। तर म्याक्सिमम हाइट भनेको के हो त? डिस्टेन्स नै होइन। म्याक्सिमम हाइट भनेको डिस्टेन्स नै हो कि नि त? हो, डिस्टेन्स नै हो। अब यहाँ बुझ्नुपर्ने कुरो छ थोरै। अब डिस्टेन्समा मेरो के छ त फर्मुला भन्दाखेरि दुईवटा फर्मुला छ डिस्टेन्सको फर्मुला। कुन कुन फर्मुला छ डिस्टेन्सको फर्मुला निकाल्ने भनेको एउटा s is equal to ut plus 1/2 at square भनेर छ है, एउटा फर्मुला यो छ। अर्को फर्मुला हामीसँग के छ त? V square is equal to u square plus 2as भनेर यो फर्मुला छ हामीसँग अर्को। अब कुन फर्मुला युज गर्ने त? यहाँ इनिसियल भेलोसिटी दिएको छ, फाइनल भेलोसिटी दिएको छ, अरू केही दिएकै छैन। भनेपछि टाइम दिएको छ त? यहाँ टाइम दिएको छैन। जति बेला टाइम दिएको हुन्छ त्यति बेला मात्र हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। जति बेला टाइम दिएको हुन्छ त्यति बेला मात्र यो फर्मुला युज गर्ने। अब टाइम दिएको छैन भनेपछि यो हाम्रो के हुन्छ त? अभियसली रङ, यो फर्मुला युज हुन्छ। यो फर्मुलालाई अगाडि बढाउँ। अब v square is equal to u square plus 2as, ठिक छ, 2as। अब एकैछिन हेर ल, एकैछिन हेर्ने। यहाँ के छ भन्दाखेरि हाम्रो ग्राभिटी कतातिर हुन्छ हाम्रो? यो डाउनवर्ड डिरेक्सनमा हो कि होइन? Acceleration due to gravity, gravity भनेको हाम्रो कता हो त? एसिलरेसन ड्यु टु ग्राभिटी हाम्रो कतातिर? मुनितिर हो। तर हामीले यसको अगेन्स्टमा कतातिर फालेको? माथितिर फालेको हो कि नि त? माथितिर फालेको, माथितिर फालेको छ भनेपछि उल्टो भएको भयो नि त। यतातिर जसरी यही डिरेक्सनमा आएको भए के हुन्छ? पोजिटिभ हुन्थ्यो। तर के छ त? यसको ट्याक्कै उल्टो हामीले माथितिर फालेको छौँ। सो के हुन्छ त? नेगेटिभ जी हुन्छ है। माथितिर फाल्दाखेरि हाम्रो यसको भ्यालु के हुन्छ? नेगेटिभ जी। थोरै चेन्ज हुन्छ यहाँ। V square is equal to u square यहाँ हेर्ने प्लस 2, यो एसिलरेसन केमा चेन्ज भयो? यो केमा छ? माइनस जीमा चेन्ज भयो। यो एस भनेको केमा चेन्ज हुन्छ? एचमा। किन हाइट निकाल्न भनेको छ। यस्तो कन्डिसनमा कुनै पनि ढुङ्गा माथितिर फालेको छ भने यो कन्डिसनमा यो हुन्छ फर्मुला। अब यहाँ हेर हामीसँग फर्मुला के आयो? V square is equal to u square plus minus minus 2 gh आयो। अब जिएच आइसकेपछि भ्यालु हालिदिने, ल छिटो, ल भ्यालु कति छ हामीसँग? ओके, फाइनल भेलोसिटीको कति छ? 0को स्क्वायर आएको छ। You square भनेको हामीसँग कति छ? 20को स्क्वायर माइनस 2 इन्टु एसिलेरेसन ड्यु टु ग्राभिटी कति हुन्छ हामीसँग? जीको भ्यालु कति हुन्छ हाम्रो अर्थमा? कति हुन्छ? 9.8 होइन? 9.8 इन्टु हाइट निकाल्नु भनेको छ। हाइट निकाल्नु भनेपछि चाहिँ भइहाल्यो। अब जिरोको स्क्वायर भनेको कति हुन्छ? जिरो नै हुन्छ। 20को स्क्वायर भनेको कति हुन्छ त? 400 हुन्छ। माइनस 2 इन्टु 9.8 गर्दा त कति हुन्छ? 2 इन्टु 9.8 गर्दाखेरि कति आउँछ त? 19.6 इन्टु एच भनेर आएको छ। यहाँ हेर, यो प्लस छ, यो प्लसलाई यतातिर पठाइदियो भने के हुन्छ? माइनसमा हुन्छ। माइनस 400 is equal to यतातिर के छ हामीसँग? माइनस 19.6 इन्टु एच भनेर छ। यति भयो। अब यो माइनस र माइनस क्यान्सल भयो। अब यो 400 divided by 19.6, 400 divided by 19.6 is equal to के छ हामीसँग यतातिर? एच भनेर छ। अब यसलाई क्यालकुलेट गरेर कस्तो हुन्छ भन्दाखेरि 400 divided by 19.6 गर्दाखेरि कति आउँछ भन्दाखेरि एचको भ्यालु 20.408 मिटर। यति डिस्टेन्स ट्राभल गरेको रहेछ। ट्राभल गर्नुपर्छ यो है, यो हेर्नुपर्छ यो। क्लियर छ यहाँ? अब अझै यहाँ क्वेसन, यो क्वेसन यहाँ डिस्टेन्स ट्राभल यतिसम्म बुझ्नु सक्नुपर्छ तिमीहरूले है। डिस्टेन्स ट्राभल यति छ, यसलाई स्क्रिनसट गरेर राख्न सक्छौ भने राख्ने, बुझ्ने, कपीमा उतार्ने यसलाई। ओके, बिहोस हुने होइन, यति गर्दै बिहोस भइसकेछ भने बिहोस हुने होइन, पानी छम्किने, त्यसपछि यहाँ हेर्ने। अब यो लास्ट टाइपको क्वेसन छ, कस्तो भन्दाखेरि अपवर्ड, कुनै पनि अब्जेक्टलाई अपवर्ड थ्रो गरेको छ है। यसमा हेर है, अलिकति मात्र याद गर्ने सर, यस्तो क्वेसनमा के मात्र याद गर्ने भन्दाखेरि अपवर्ड थ्रो गर्दाखेरि कुनै पनि अब्जेक्टलाई, कुनै पनि स्टोनलाई अपवर्ड थ्रो गर्दाखेरि त्यहाँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि एसिलेरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि माइनस जी हुन्छ है। यति मात्र याद गर्ने, एसिलेरेसन कस्तो हुन्छ? माइनस जी हुन्छ। किन माइनस जी भयो? किनकि यसलाई हामीले ग्राभिटी त कतातिर तान्छ त? मुनितिर तान्दैन त। ग्राभिटीले कतातिर तान्छ? मुनितिर तान्छ। तर के छ त, हामीले माथितिर फालेको कारणले यसको अपोजिट डिरेक्सनमा छ, त्यही भएर चाहिँ हाम्रो एसिलेरेसन कस्तो हुन्छ? माइनस जीमा चेन्ज गर्नुपर्छ है, माइनस जीमा चेन्ज गर्नुपर्छ। क्वेसनलाई हेर, an object is thrown with the velocity of 18 meter per second भनेको छ। यहाँ एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई कतातिर फालेको छ? माथितिर फालेको छ। अब माथितिर फाल्दाखेरि सुरुको भेलोसिटी कति छ यसको? 18 मिटर पर सेकेन्ड छ। अब यसलाई यहाँ माथिसम्म फाल्यो, यहाँ माथिसम्म फालिसके पश्चात फाइनल भेलोसिटी यहाँ आएर त रोकिन्छ कि माथि नै जान्छ, आकाशमै जान्छ पुरै, जाँदैन त्यहाँसम्म। भनेपछि यहाँ के हुन्छ हाम्रो? यहाँ फाइनल भेलोसिटी हाम्रो कति हुन्छ? जेरो हुन्छ। Final velocity V equal to कति हुन्छ? जेरो हुन्छ। अब क्वेसनले के सोधेछ? क्यालकुलेट the maximum height भनेर सोधेको छ। अब म्याक्सिमम हाइट सोध्ने बित्तिकै हाम्रो यहाँ फर्मुलाहरू हेर्ने। फर्मुला कस्तो हुन्छ? अगाडि हामीले कस्तो फर्मुला युज गरिरहेको थियौँ? V square is equal to U square plus 2AS भन्ने फर्मुला युज गरिरहेको थियौँ। अब यहाँ अहिले हामीले युज गर्दाखेरि कस्तो युज गर्नुपर्छ? V square is equal to U square minus 2GH मा चेन्ज भएको छ है। यो हाइट अहिले अघि एस थियो, यो अपवर्ड र डाउनवर्डको कन्डिसनमा आयो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो यसमा एसिलेरेसनलाई हामीले ए नलेखेर एलाई केमा चेन्ज गर्छौँ? हामीले जीमा चेन्ज गर्छौँ, माइनस जीमा चेन्ज गर्छौँ र एसलाई हामीले केमा चेन्ज गर्छौँ? एचमा चेन्ज गर्छौँ। यति भयो। यति गरिसकेपछि फाइनल भेलोसिटी कति छ हामीसँग? जिरो छ। इनिसियल भेलोसिटी कति छ? 18 छ। Minus 2 into acceleration due to gravity on earth कति हुन्छ हाम्रो? Acceleration due to gravity on earth भनेको हाम्रो कति हुन्छ? Acceleration due to gravity on earth जीको भ्यालु हामीसँग कति हुन्छ? 9.8 meter per second square, 9.8 meter per second square. त्यसो यहाँ मैले कति लेखेँ? 9.8 इन्टु यतातिर मैले कति लेखेँ? एचको भ्यालु लेखिदिएँ। अब एच लेखिसकेपछि त्यो 18लाई मैले यतातिर पठाएँ कति हुन्छ? 18को स्क्वायर छ, सरी 18को स्क्वायर छ। 18को स्क्वायरलाई मैले यतातिर पठाउँदाखेरि के भयो? 18को स्क्वायरलाई यतातिर पठाउँदाखेरि के हुन्छ? Minus 18 square is equal to minus 2 into 9.8 into h भनेर छ। यो माइनस माइनस क्यान्सल हुन्छ। 18को स्क्वायर भनेको कति हो? 324 is equal to 9 into 2 गर्दाखेरि कति हुन्छ? 9.8 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 19.6 इन्टु एच भनेपछि यहाँ पनि कस्तो आयो त? 324 divided by 19.6 गर्दाखेरि एचको भ्यालु आउँछ। 324 divided by 19.6 गर्दाखेरि 19.6 गर्दाखेरि हामीसँग कति आउँछ? 16.5। हाइट कति आयो हामीसँग? 16.5 आयो, 16.5। अब अर्को क्वेसन के सोधेको छ यहाँ? Find the time taken to return its original position भनेको छ। Find the time taken to return its original position भनेको छ है। Find the time taken to find its original position. अब यहाँदेखि यहाँसम्म पुग्नको लागि एकचोटि टाइम टी लाग्यो है। यहाँदेखि फेरि यही आफ्नै पोजिसनमा फर्किनु, यहाँदेखि माथि टुप्पोसम्म पुग्नको लागि एकचोटि टी टाइम लाग्यो। अब यहाँ टुप्पोदेखि फेरि मुनि पुग्नको लागि अझै एकचोटि टी टाइम लाग्दैन त। भनेपछि कतिचोटि टी भयो? भनेपछि जम्मा टाइम कति लाग्ने रहेछ त? जम्मा टाइम हामीलाई कति टाइम लाग्ने रहेछ? 2t time लाग्ने रहेछ जम्मा टाइम। अब टीको भ्यालु निकाल्ने। अब टीको भ्यालु निकाल्दाखेरि हामीले के गर्ने भन्दाखेरि जस्तै हामीसँग फर्मुला छ, फेरि फर्मुला के छ? V is equal to U minus A होइन you minus G T. कहाँबाट आयो यो फर्मुला? यो फर्मुला कहाँबाट आयो हाम्रो? हामी सुरुको फर्मुला थियो कि थिएन? V is equal to U plus AT है। यो भीको भी नै रह्यो, यो युको यु नै रह्यो, यो प्लस यो जीलाई केमा चेन्ज गर्नु भनेको छ मैले?
जीलाई केमा चेन्ज गर्नु भनेको चाहिँ यस्तो कन्डिसनमा अपवर्ड माथितिर फ्याल्यो भने यो केमा चेन्ज हुन्छ? माइनस जीमा चेन्ज हुन्छ। अर्को टीको टी नै छ भनेपछि यो फर्मुला कस्तो हुन्छ त? V is equal to U minus G टीको कन्डिसनमा आउँछ। सो अब फाइनल भेलोसिटी हामीसँग कति छ यहाँ? 0 छ। इनिसियल भेलोसिटी कति छ हामीसँग? 18 छ। माइनस जीको भ्यालु कति छ हामीसँग? 9.8 छ। इन्टु यहाँ कति आयो? टी आयो। अब यो 18लाई यतातिर लाँदाखेरि के हुन्छ हामीसँग? 18लाई यतातिर लाँदाखेरि हामीसँग के हुन्छ? यो माइनस 18 is equal to यहाँ कति छ त? Minus 9.8 into T. यो माइनस माइनस क्यान्सल हुन्छ। अब यहाँ हामीसँग टीको भ्यालु कति आउँछ त? 18 divided by 9.8 is equal to T. अब यसलाई गर्दाखेरि कति हुन्छ हाम्रो हेर्ने हो, 18 डिभाइडेड बाई 9.8 गर्दाखेरि हामीसँग कति आउँछ? 1.8 टाइम आउँछ। भनेपछि कति टाइम आयो? 1.8 सेकेन्ड टाइम आउँछ है, 1.8 सेकेन्ड। अब यति नै टाइम हो त हाम्रो टोटल टाइम। टोटल टाइम यो त टीको मात्र भ्यालु हो। Total time to reach the initial position, total time to reach the initial position, to reach initial position भनेको के हो त? इनिसियल पोजिसन भनेको हाम्रो 2t भनेपछि के हुन्छ त? 2 इन्टु 1.8 गर्दाखेरि कति आउँछ हाम्रो? कति आउँछ भन्दाखेरि 3.6 भ्यालु आउँछ। 3.6 सेकेन्ड टाइम लाग्ने रहेछ। यसरी याद गर्नुपर्छ। मैले क्वेसनलाई एकचोटि फेरि देखाइदिएँ यहाँ हेर। क्वेसनलाई मैले एकचोटि फेरि देखाएँ। यहाँ कस्तो छ क्वेसन हेर। An object is thrown upward, हैन, an object is thrown upward with the velocity of 18 meter per second. Calculate the maximum height भनेर सोध्छ र time taken to return its original position भनेर सोध्छ। अपवर्डवाला क्वेसनमा जहिले पनि तिमीहरूले हैन माथितिर फालेको छ त्यो जहिले पनि एसिलरेसनको भ्यालु जहिले पनि केमा चेन्ज गरिदिने? माइनस जीमा चेन्ज गरिदिने। र जहिले पनि डिस्टेन्स एसलाई कहिले केमा चेन्ज गरिदिने? डिस्टेन्स एसलाई जहिले पनि केमा चेन्ज गरिदिने? एचमा चेन्ज गरिदिने है। डिस्टेन्स एसलाई एचमा चेन्ज गरिदिने र यसरी नै हामीले यसलाई सल्भ आउट गर्नुपर्ने हुन्छ है। कति आयो हाम्रो हाइट? टोटल हाइट कति रहेछ? 16.5 मिटर रहेछ। र हाम्रो अर्को के छ त? हाम्रो यहाँ अर्को के आयो त? यहाँ टाइम कति आयो हाम्रो? टाइम कति आएछ? 3.6 सेकेन्ड आएछ। अब यो कुरो यति बुझिसके पश्चात ल अघि माथितिर फालेको थियो भने अहिले चाहिँ कतातिर झारेको छ? डाउनवर्डतिर झारेको छ। हेर अब अर्को क्वेसनमा हेर, a stone is drop down from the top of building भनेको छ। एउटा टप अफ बिल्डिङ छ है, एउटा टप बिल्डिङ छ यहाँ हामीसँग। अब यो बिल्डिङको माथि टुप्पोबाट के गरेको छ? अब यहाँतिर झारेको छ। जस्तै टुप्पोबाट यहाँबाट यो यहाँबाट के गरेको छ? एउटा ढुङ्गालाई झारेको छ। यो यहाँ टुप्पोबाट ढुङ्गालाई झार्दाखेरि कतातिर गयो त? कतातिर गयो? यो ग्राउन्ड छ हामीसँग, हेर मुनि ग्राउन्डमा छ, यहाँ मुनितिर झर्छ, यहाँ मुनितिर झर्छ, यहाँ टुप्पोदेखि झारेको छ, टुप्पोदेखि झार्दाखेरि मुनि ग्राउन्डमा आएर झरेको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि यो कुन डिरेक्सनमा झरेको छ? ग्राभिटीकै डिरेक्सनमा झरेको छ कि छैन त? ग्राभिटी जीकै डिरेक्सनमा झरेको छ। त्यही भएर चाहिँ यो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भन्दा यो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ त? ग्राभिटी एसिलेरेसन केमा मात्र चेन्ज हुन्छ भन्दाखेरि यो पोजिटिभको पोजिटिभमै चेन्ज हुन्छ, जीमा चेन्ज हुन्छ है। एसिलेरेसनलाई एलाई हामीले केले लेख्छौँ? जी लेख्छौँ। अब यहाँ के सोधेको छ? A stone is drop from the top of building, यहाँ माथिदेखि टुप्पोदेखि ड्रप भएको छ। It reaches the ground in 2 second time. टाइमको भ्यालु पनि दिएको छ हेर सोलुसनमा। सोलुसनमा के दिएको छ हामीसँग? टाइम टी इक्वल टु कति छ त हामीसँग? 2 सेकेन्ड टाइम छ है, 2 सेकेन्ड टाइम छ। Time t equal to 2 second time छ। Calculate the height of the building. Height भनेको के हो हाम्रो? डिस्टेन्स हो। हाइट अफ the building निकाल्न भनेको छ। हाइट एच कति हुन्छ भनेर निकाल्न भनेको छ। अब यहाँ बुझ्नु पर्यो सर यसमा इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी चाहिँ कति हुन्छ भनेर भन्दाखेरि सुरुमा हेर त यहाँ के छ त? सुरुमा यो रोकेको छ कि छैन? हातमा लिएको छ यसलाई हामीले भनेपछि इनिसियल भेलोसिटी सुरुमा कति छ? इनिसियल भेलोसिटी हाम्रो सुरुको कन्डिसनमा कति हुन्छ? You equal to यसमा 0 मिटर पर सेकेन्ड हुन्छ है। इनिसियल भेलोसिटी हाम्रो u, initial velocity u equal to हामीसँग कति हुन्छ? U equal to 0 meter per second भनेर हुन्छ माथिदेखि है। अब यसलाई हामीले यहाँ मुनिदेखि गएपछि एकदम स्पिडमा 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 झरेर यहाँ फाइनल भेलोसिटी आउँछ कि आउँदैन त यो? भनेपछि यहाँ मुनिको भेलोसिटी जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? फाइनल भेलोसिटी है। यसलाई हामीले फाइनल भेलोसिटी भन्छौँ। अब calculate the height of the building भनेको छ। अब हाइट अफ the building हामीले फाइन्ड गर्ने भनेको के छ त हाम्रो formula? V square is equal to u square plus 2as भनेर थियो फर्मुला। तर अब यसलाई फर्मुलालाई कसरी चेन्ज गर्छौँ? यो अपवर्ड र डाउनवर्डको कुरो आयो भने हामीले यसलाई कसरी चेन्ज गर्छौँ? V square is equal to u square plus 2a भनेको केमा चेन्ज हुन्छ? जीमा। एस भनेको केमा चेन्ज हुन्छ? एचमा चेन्ज हुन्छ है, एचमा चेन्ज हुन्छ। अब यहाँ हेर के के को भ्यालु चाहिन्छ मलाई? यहाँ भी स्क्वायरको भ्यालु चाहिन्छ, अर्को के को चाहिन्छ? यु स्क्वायरको भ्यालु चाहिन्छ, अर्को के छ त? अर्को के के चाहिन्छ त? एचको भ्यालु चाहिन्छ। यहाँ हेर, अब कुरो यहाँ हेर्दै जाने हेर्दै जाने पहिले। अब सुरुमा हेर यसमा एसिलेरेसन, हाम्रो अर्थमा एसिलेरेसन कति छ? एसिलेरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु कति हुन्छ हामीसँग? एसिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ? 9.8 meter per second square भनेर हुन्छ। हेर्ने अब यहाँ बुझ्ने यहाँ। अब मलाई युको भ्यालु दिएको छ, हेर्ने क्लियर गर्ने, युको भ्यालु दिएको छ कि छैन मलाई क्वेसनले? युको भ्यालु कति छ? इनिसियल भेलोसिटी 0 0 दिएको छ, क्लियर छ, ओके। एसिलेरेसनको भ्यालु मलाई थाहा छ कति हुन्छ यसको? 9.8 meter per second square. अब यो एस अथवा यो एचको भ्यालु पनि दिएको छैन र यो एचको भ्यालु निकाल्नु पर्ने छ र अर्को भ्यालु कुन छ त यतातिर नदिएको, भीको भ्यालु दिएको छ त, भीको भ्यालु दिएको छैन हामीलाई, भीको भ्यालु हामीलाई दिएको छैन भनेपछि यो एचको भ्यालु निकाल्नका लागि यसको भ्यालु पनि दियो, यसको भ्यालु पनि दियो। अब यसको भ्यालु दिएको छैन, यसको भ्यालु सुरुमा निकालौँ। अब भीको भ्यालु कसरी निकाल्ने त सुरुमा हामीलाई थाहा छ भीको भनेको कसो भन्दा V is equal to U plus GT। G किन यो सर अघि त V is equal to U plus AT भनेर पढेको। यो जब पनि एउटा कुनै पनि अब्जेक्टलाई अपवर्ड र डाउनवर्डमा झारिन्छ त्यति बेला त्यो ए केमा चेन्ज हुन्छ, जीमा चेन्ज हुन्छ है। अब भी is equal to UCO value कति छ हामीसँग, 0 छ। अब यो के छ त, जीको भ्यालु कति छ, 9.8 छ। टीको भ्यालु कति छ हामीसँग, टीको भ्यालु टाइम अघि कति दिएको थियो, 2 सेकेन्ड भनेर दिएको छ। अब भनेपछि यहाँ कति लेख्छौँ हामीले, 2 लेख्छौँ। भनेपछि भीको भ्यालु कति आउँछ हामीसँग यहाँ, 9.8 इन्टु 2 गर्दाखेरि हामीसँग कति आउँछ, 19.6 meter per second आउँछ। भीको भ्यालु आयो हामीलाई, भीको भ्यालु आयो। अब भीको भ्यालु आइसकेपछि यसमा हाल्न मिल्यो। अब यतातिर हाल नाइन्टिन पोइन्ट यसको आयो कति त, 19.6 को square is equal to initial velocity कति छ, 0 छ, plus 2 into 9.8 into height. 19.6 को स्क्वायर कति हुन्छ हाम्रो, 384.16 is equal to, अब यतातिर कति जिरोको स्क्वायर लेखिरहनु परेन, 2 इन्टु 9.8 गर्दाखेरि हामीसँग कति हुन्छ त, 19.6 आउँछ, 19.6 इन्टु एच। अब 384.16 यसलाई मल्टिप्लाई फर्ममा छ, यसलाई मैले यतातिर लगेँ भने के हुन्छ त, डिभाइड फर्ममा हुन्छ, 19.6 is equal to कति आयो, एच भनेर आयो। अब यति आइसके पश्चात हेर, ओके 384.16 divided by 19.6 गर्दाखेरि कति आउँछ त हाम्रो भन्दा कति आयो, 19.6 गर्दाखेरि हामीसँग कति आयो, एचको भ्यालु पनि हामीसँग कति आउँछ, 19.6 नै आउँछ है। यसलाई क्यालकुलेट गर्ने कति आउँछ, 19.6 मिटर आयो हाम्रो एन्सर। भनेपछि हाइट अफ the building कति रहेछ त हाम्रो, 19.6 मिटर। यति कुरो याद गर्ने, जब कुनै पनि अब्जेक्टलाई माथितिर फालिन्छ, माथितिर फाल्दाखेरि हेर अघिको कन्डिसनमा हाम्रो अपवर्ड डिरेक्सनमा फालेको छ। अपवर्ड डिरेक्सनमा फाल्ने बित्तिकै एसिलरेसन ए भनेको केमा चेन्ज हुन्छ, माइनस जीमा चेन्ज हुन्छ। तर यतातिरको कन्डिसनमा हाम्रो के छ, यतातिरको कन्डिसनमा एसिलरेसन केमा चेन्ज हुन्छ, एसिलरेसन डाउनवर्ड डिरेक्सनमा छ, त्यही भएर एसिलरेसन पोजिटिभ जीमै हुन्छ है। यति बुझ्नुपर्छ। र पाँच छवटा क्वेसन्सहरू हामीले सकिसकेका छौँ र यति क्वेसन्सहरू गऱ्यो भने हाम्रो 9 क्लासको लागि यो क्लियर कट हुन्छ है, क्लियर कट हुन्छ। र केही प्र्याक्टिस क्वेसन्सहरू दिन्छु, त्यो प्र्याक्टिस क्वेसन्सहरूलाई प्र्याक्टिस गर्ने।